नमस्कार, म सन्जु राई। विश्व प्रसिद्ध एवं संसार हल्लाउने सङ्घर्षशील महिलाहरूको जीवनी बताउने क्रममा नेपाली साहित्यकी शिखर पारिजातको जीवनी संक्षिप्त बताउँदैछु। 2046 सालको जनआन्दोलनका क्रममा प्रजातन्त्रका पक्षमा स्रष्टाहरू पनि सडकमा उत्रिए। स्रष्टाहरूले सडक तताइरहेका थिए। धरना बसेका स्रष्टाहरूलाई प्रहरीले लाठीचार्ज गर्यो। कति स्रष्टाहरूमाथि सेनाले दमन शोषण गर्यो। सबैजना त्यहाँबाट भागे, तर एउटी नारी जसको शरीर अशक्त थियो, उनी हिँड्न सक्दैनथिन्। अन्तमा धरनामा उनलाई मात्र देख्दा प्रहरी समेत डराएको थियो। प्रहरीले उनको अवस्था बुझेपछि गाडीमा हालेर घर पुर्याइदिन्छौ भने, तर निरङ्कुश तन्त्रको विरुद्ध मुखमा कालोपट्टि बाँधेर कार्यक्रमभर बसी नै रहिन्। हो, तिनै साहसी र सङ्घर्षशील नारी थिइन् पारिजात। उनको जन्म बाबु डाक्टर केएस वाइवा र आमा अमृत मोक्तानको कोखबाट सन् 1937मा भारतको दार्जिलिङमा भएको थियो। उनको नौरानको नाम विष्णु कुमारी वाइबा थियो, तर लामाले भने छेको डोल्मा नाम राखिदिएका थिए। उनले प्रारम्भिक शिक्षा Nepali Girls High School Saint Teresa Sharada Devi दार्जिलिङबाटै हासिल गरिन्। उनले कक्षा 4मा अध्ययन गर्दा नै त्यहाँबाट निस्कने हस्तलिखित पत्रिकामा कविता लेखेर छाप्न दिइन्। गद्यमा लेखिएको त्यो कविता पत्रिकाले छापेन। त्यसपछि निराश हुँदै उनी कथा लेख्नतिर लागिन्। विद्रोही र क्रान्तिकारी स्वभावकी हुनाले उनका कथाहरू पनि जासुसी र दत्तीय कथा जस्तो हुन्थ्यो। त्यसैले उनले कसैलाई देखाइन्। त्यसपछि उनी अध्ययनतिर नै लागिन्। उनी 13 वर्षको उमेरमा टेक्दै थिइन्, त्यतिखेर नै उनलाई हाड जोर्नी सम्बन्धी रोग लाग्यो। त्यसपछि उनी शारीरिक रूपमा अशक्त भइन्। 17 वर्ष हुँदा उनी नेपाल आइन् र पद्मकन्या क्याम्पसबाट बीएसम्मको अध्ययन गरिन्। उनी नेपाल आएपछि भवानी भिक्षुले सम्पादन गर्ने पत्रिका धरतीमा कविता प्रकाशित गरिन्। यसबाट उनी असाध्यै खुसी भइन् र अझ कथा, कविता, उपन्यासहरू लेख्न थालिन्। उनले शारदा, सङ्घर्ष, मान, अन्तर्योगी, बरपिपल लेखिन्, तर आफ्नो सिर्जनाप्रति उनी त्यति सन्तुष्टि भने हुन सकिनन्। ती सबै पाण्डुलिपिहरू च्यातेर जलाइन् र फेरि अध्ययनतिरै लागिन्। लामो अध्ययनपछि उनले शिरीषको फूल लेखिन्। त्यस उपन्यासबाट उनले धेरै चर्चा पाइन्। यसैका लागि उनले सन् 1965मा नेपालको मदन पुरस्कार पाइन्। शिरीषको फूल उपन्यास अङ्ग्रेजीमा अनुवाद गरी अमेरिकाको मेरील्यान्ड विश्वविद्यालयको पाठ्यपुस्तकमा समेत राखियो। 13 वर्षदेखि नै शारीरिक रूपमा अशक्त भएकी उनी सन् 1964देखि नै हिँड्न नसक्ने भइन्। त्यसपछि उनी ओछ्यानमै थला परिन्। 24 घण्टा ओछ्यानमा रहेर उनले रोग, भोक, अभावसँग सङ्घर्ष गर्नु पर्यो। शारीरिक रूपमा सङ्घर्ष गर्न नसक्ने भएपछि उनले सिर्जनालाई निखार्दै लगिन्। शारीरिक रूपमा अशक्त भएकी पारिजात वैचारिक रूपमा वामपन्थी विचारधाराकी थिइन्। देशमा भएको अन्याय अत्याचारका लागि कुचो शरीर बोकेर स्रष्टाहरूले चलाएको राल्पा आन्दोलनमा सक्रिय भएर लागिन्। यस क्रममा उनी आन्दोलनको बिगुल फुक्दै देशका विभिन्न भागमा पुगिन्। सबै पिछडिएका र अन्यायमा थिचिएका जनतालाई सचेत बनाउने अभियान चलाइन्। वामपन्थी पार्टीलाई समर्थन गर्दै आएकी पारिजातले सन् 1974मा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिएकी थिइन्। सन् 1979को जनसङ्घर्षपछि उनी अखिल नेपाल महिला सङ्घमा लागिन्। त्यही समयमा प्रगतिशील लेखक सङ्घको केन्द्रीय सदस्यमा निर्वाचित भइन्। यति मात्र होइन, इसास, उल्लास, वेदना जस्ता नारीवादी सङ्घ संस्थामा आबद्ध भएर आन्दोलनलाई अगाडि बढाएकी पारिजातले बन्दी सहायता नियोग संस्था खोलेर आन्दोलनका बेला बन्दी बनाइएकाहरूलाई सहयोग गरेकी थिइन्। जेलमा नारकीय जीवन बिताइरहेका बन्दीका बच्चाहरूलाई बचेरा बक्स खोली अभिभावकको भूमिका निर्वाह गरिन्। पितृसत्तात्मक संस्कारको हरेक बन्धनहरू तोडेर स्वतन्त्र जिउन आम महिलाहरूलाई आह्वान गरिन्। आन्दोलन र मुक्तिका लेखहरू लेखेर सङ्घर्षलाई निरन्तर अगाडि बढाइन्। सुरुमा आफ्नो कुचो शरीरदेखि निराश बनेकी पारिजातले पछिल्ला समयहरूमा शरीर कमजोर भए पनि सिर्जना र निरन्तर प्रयासबाट उनले आफ्नो जीवनलाई सार्थक बनाइन्।
मार्क्सवादी विचारधारालाई सिर्जनाको आधार मान्ने पारिजातले सन् 1989 आन्दोलनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेकी थिइन्। पारिजात जीवनभर अविवाहित रहिन्। आफ्नो व्यक्तिगत जीवन र समाजको यथार्थ चित्रण भएको मैले नजन्माएको छोरो, अनिदो पहाडसँगै जस्ता महत्त्वपूर्ण कृति नेपाली साहित्यलाई दिइन्। यसबाट उनलाई शिरीषको फूल, अन्तर्मुखी, उसले रोजेको बाटो, पर्खालभित्र र बाहिर, साल्कीको बलात्कृत आँसु, बोनी, बधशाला आउँदा जाँदा, आदिम देश, सडक र प्रतिभा, धुपी सल्लाह र लालीगुराँसको फेदमा एउटा चित्रमय सुरुवात, अध्ययन र सङ्घर्ष, पारिजातका कविताहरू, वैशालु वर्तमान र आदि आकाश चर्चित कृतिहरू हुन्। यसका अलावा पारिजात कृत्रिमताकी विरोधी थिइन्। सादा जीवन र उच्च विचारका साथ जिउनुपर्छ भन्ने भावना बोकेकी पारिजात प्रकृति प्रेमी थिइन्। उनी प्रकृतिको काखमा मात्र मुग्ध भएर बस्थिन् र साहित्यिक सृजना गर्थिन्। आफ्नै खेतीबारीमा उब्जाएका खानाका परिकारलाई औधी रुचाउने पारिजात नास्तिक थिइन्। त्यति बेला सबैजना ईश्वरलाई पुज्थे, तर उनी लेनिनलाई पुज्ने गर्दथिन्। शारीरिक रूपमा अशक्त भए पनि उनी राल्पा आन्दोलनदेखि सन् 1989मा भएको नेपालको प्रजातान्त्रिक आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्दै साहित्यिक सिर्जनामा अघि बढिन्। मृत्युसँग लामो समयसम्म सङ्घर्ष गरिरहेकी पारिजातको निधन सन् 1993मा भयो। उनको निधनबाट नेपाली वामपन्थी आन्दोलन र प्रगतिवादी साहित्यको ठूलो क्षति बेहोर्नु पर्यो। उनको भौतिक शरीर नरहे पनि नेपाली साहित्यमा पुर्याएको योगदानले नेपालमा मात्र होइन, विश्वमै पारिजातको नाम अमर हुन पुग्यो।